कहिले नभन्नुहोस् कि डिएक्सन गर्नका लागि धेरै मित्रहरू भन्ने गर्छन्, मसँग टाइम छैन, मसँग समय छैन, मसँग केही छैन। के सिर्जनासँग टाइम छ? सिर्जनासँग पैसा छ? म पनि पैसा कमाउन विदेश आएको। त्यही पैसालाई हाम्रै पछाडि ल्याउनका लागि हामीले थोरै दुःख गर्नु पर्यो नि। र डिएक्सनमा जात भात धर्म लिङ्ग कुनैको भेदभाव गरेको हुँदैन। जो कोहीले पनि गर्न सक्छ। जो धनी व्यक्ति, धनी वर्गमा जन्मेको व्यक्ति या गरिब परिवारमा जन्मेको व्यक्ति, तपाईँ हामी जो आज तपाईँ हामी जस्तो एउटा गरिब, एउटा दिनदुखीहरूको लागि यस्तो सिस्टम छ कि, यस्तो बेस्ट सिस्टम छ कि जो म भन्छु यो भगवानको वरदान हो, भगवानले दिनुभएको वरदान हो। तपाईँ विश्वास गर्नुहोस् कि तपाईँ डिएक्सन गर्नका निम्ति 18 घन्टा टाइम दिनु पर्दैन, मात्र तपाईँ 1 घन्टा 15 मिनट आधा घन्टा जति तपाईँसँग टाइम छ त्यो टाइममा तपाईँ यस्तै राम्रो कुरा, राम्रो सल्लाह सुझाव तपाईँले डिएक्सन सुरुवात गरेदेखि तपाईँले युज गर्नुभएका, तपाईँले पिउनुभएका कफी, तपाईँले युज गर्नुभएका साबुन, यस्तै सल्लाह अरू साथीलाई दिनुहोस्। र विशेष गरी दिदीबहिनीहरू, तपाईँ हामी आज आफ्नो मातृभूमि छोडेर पैसा कमाउनको निम्ति यो मलेसियासम्म आएका छौँ। र मलेसिया जस्तो ठाउँ कस्तो भन्छ, धेरैले भन्छ मलेसिया खत्तम, तर मेरो विचारमा मलेसिया ठाउँ ठिक हो, हावा पानी सबै ठिक छ, तर यहाँको मान्छेको नियति ठिक छैन। किनभने दिदीबहिनीहरू, तपाईँ कहिले नडर्नुहोस् कि हिम्मत कहिले नहार्नुहोस्। जो सही हुन्छ त्यो सधैँ सही व्यक्ति नै हुन्छ। तपाईँ सही बाटोमा हिँड्नु भएको छ, अरूले तपाईँको पछाडि कुरा काट्दैमा अरू फलाना यस्तो ऊ यस्तो भन्दैमा तपाईँ कहिले पनि रङ कहिले पनि हुँदैन, किनकि तपाईँ यो सिस्टममा, यस्तो बेस्ट सिस्टममा आउनु भएको छ कि तपाईँ रङ कहिले हुने छैन, तपाईँ विश्वास गर्नुहोस्। र आजको छोरी हिजोको छोरी जस्तै गरी एउटा चुलामा भान्सामा मात्र बसेर जिन्दगी गुजार्ने होइन कि तपाईँ म आजको छोरी सगरमाथा पुगेर संसारलाई निहाल्नु पर्ने छोरी हो। विशेष त्यसै गरी तपाईँ हामी आजदेखि सुरुवात गरौँ। किन पछाडि पर्ने? यस्तो बेस्ट सिस्टम छ भने तपाईँ हामी किन पछाडि पर्ने? बुझ्ने कोसिस गरौँ न, हल्का कि वास्तवमा यो के हो भनेर सोच्ने कोसिस गरौँ न। तपाईँ हामी अवश्य नै बन्नेछौँ। जसरी आज हाम्रो ग्रेट लिडरहरूले जो आज उहाँहरू पनि एउटा कम्पनीमा एउटा अर्काको गुलामी काम गर्दा गर्दै आज यो स्थानसम्म आइपुग्नु भएको छ कि उहाँहरूले पनि यस्तै गरी दैनिक जीवनमा युज गर्ने, बिहानदेखि बेलुकासम्म युज गर्ने सामग्रीहरू र उपभोग गर्ने सामानहरू चेन्ज गरेर उहाँहरू आज यस्तो ठाउँमा र यस्तो स्थानमा आइपुगेको छौँ। र तपाईँ हामी पनि आजैदेखि सुरुवात गरौँ, गरेको छैन भने आजैदेखि सुरुवात गर्नु। र विशेष गरी दाजुभाइहरू जो आज कुनै नयाँ पनि हुनुहुन्छ होला र योभन्दा पहिले यो भित्र छिरेको पनि हुनसक्छ कुनै, तपाईँ अरूको पछाडि सिठी बजाउँदै ताली बजाउँदै कहिले नहिँड्नुहोस्। तपाईँ सोच्नुहोस् कि वास्तवमा मेरो तपाईँको जिन्दगीको बारेमा, तपाईँ जस्तो मान्छे, तपाईँ आफ्नो भविष्यको बारेमा, आफ्नो फ्युचरको बारेमा सोच्न नसक्ने व्यक्ति अरूको लागि कति ताली बजाउने? कहिलेसम्म बजाउने? आज ताली बजाउँदा बजाउँदा मान्छे कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँ हामी जहाँको देखि छ। कहिले परिवर्तन हुने तपाईँ हामी? आज चाइनिजको कम्पनीमा तपाईँ हामी गला कला केही नभएर आफ्नै पैसाले बेचेर यो स्थानमा आएको छौँ। र काम के गर्नुपर्छ? ढिङ्गा उफ्रिने, ठेल्ने, तान्ने, घिसार्ने, त्योभन्दा अरू काम छ? छ होला, कसैको 100मा 0%को राम्रो होला, तर 90% कस्तो काम गर्नु थाहा छ नि तपाईँ हामीलाई। त्यस्तै तपाईँ हामी आज अर्काको देशमा, अर्काको कम्पनीमा एउटा निगरानी, एउटा कैदीको जिन्दगी जिउनु परेको छ, एउटा कुकुर बनेर जिउनु परेको छ। मित्र हो, तपाईँ सोच्ने विचार गर्नुहोस्, कुकुर कसरी बनेर बसेको छ भन्दाखेरि तपाईँ र म जब मान्छेले कुकुरलाई टन्नै खाना दियो भने राम्रो ठाउँमा गएर सुतिदिन्छ क्या हो, काम गर्दैन। जब त्यसले आधी आधी पेट खाना दिउँ त्यसले मलाई फेरि पनि दिन्छ भनेर उकालो यसरी हिँड्नु बस्छ। हो, तपाईँ हामी आज त्यस्तै अवस्थामा छौँ र अब कुनै बुझ्न कोसिस गर्नु भएन भने अबको हजारौँ वर्षमा पनि जस्तोको त्यस्तै हुनेछ। त्यही भएर हल्का सोच विचार परिवर्तन गरेर तपाईँ हामी अगाडि बढ्नुहोस् र आफ्नो कुरा कार्यमा जिन्दगी आफ्नो टाइम लस नगर्नुहोस्, आफ्नो थोरै बचेको टाइमलाई सही ठाउँमा सदुपयोग गर्नुहोस्। र यति भन्दै मेरो परिचय भन्नुपर्दा, नाम सिर्जना तामाङ, घर सिन्धुपाल्चोक हेलम्बु र यहाँको लगभग 1 वर्ष भयो र मलेसिया जोरबारू बातु पहाड गार्मेन्ट कम्पनीमा म कार्यरत छु। यति भन्दै।